चार वाणिज्य बैंक र दुई विकास बैंकले वित्तीय व्यवस्थापन सम्झौता गरेसँगै लगानीको समस्या समाधान भएको छ। आयोजनामा सानिमा बैंकको अग्रसरतामा प्रभु बैंक, कुमारी बैंक, सेन्चुरी बैंक, मुक्तिनाथ विकास बैंक र महालक्ष्मी विकास बैंकले ३ अर्ब ५० करोड ऋण लगानी गर्ने सम्झौता गरेको छ। कुल ५ अर्ब १४ करोड लगानी रहेको परियोजनामा संस्थागत पुँजीको ३०% सर्वसाधारणलाई शेयर जारी गरिनेछ। पानीको बहाव ३१.४ घनमिटर प्रति सेकेण्ड रहेको आयोजनाको ग्रेस हेड १०४ मिटर रहेको छ। सन् २००८मा स्थापना भएको कम्पनीले ३.५ वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। जलविद्युतमा प्रचुर सम्भावना रहेको पश्चिम म्याग्दीमा पहिलो पटक ठूलो आयोजना भित्रिएपछि आयोजना निर्माणाधीन क्षेत्रका बासिन्दा समेत उत्साहित छन्। विद्युत खरिद सम्झौता पीपीएमा प्राधिकरणले प्रवर्धकसँग वर्षातमा ८ महिना प्रति युनिट ४ रुपैयाँ ८० पैसा र सुक्खायाममा ४ महिना प्रति युनिट ८ रुपैयाँ ४० पैसामा पीपीए गरेको छ। परियोजनाको उत्पादित विद्युत १४ किलोमिटर लामो १३२ केभी ट्रान्समिटर लाइन हुँदै प्रस्तावित डाँडा खेत सबस्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ।